यहाँ मैले लेखेको देखेको छु, अन्न तथा कन्दमूल पर्याप्त मात्रामा खाउँ भनेर छ। र हाम्रो यो अगाडि यहाँ कोदोको पिठो, मकै, गहुँ, चामल, आलु, कोदोको रोटी, फापरको रोटी र यहाँ खिर पनि बनाएको छ होइन। यो चाहिँ हामीले यी परिकारबाट हामीले के प्राप्त गर्दछौँ भन्नुहोस् त भाइ बहिनीहरू, के प्राप्त गर्दछौँ रे? शक्ति प्राप्त गर्ने खानेकुराहरू, हाम्रो शरीरलाई शक्ति प्रदान गर्ने खानेकुराहरू यो। ल ठिक छ। यो कसले बनाएको त यो परिकारहरू यस्तो यस्तो हो? ल ठिक छ। हामीले हरेक बार खाना तयार गर्नु पर्यो। हामीले दिनै पछि एउटै मात्र खानेकुरा खानु भएन, फरक फरक परिकारका खानेकुराहरू खाने गर्नु पर्यो। हामी दिनै पछि बिहान पनि दाल भात, बेलुका पनि दाल भात, दिउँसो पनि दाल भात नभएर दिनमा हरेक किसिमको खानेकुराहरू चाहिँ मिश्रण गरेर हामीले खायौँ भने हाम्रो स्वास्थ्य राम्रो हुनेछ भन्दै म अर्को समूहतर्फ गएँ। यहाँ रहेछ दाल तथा गेडागुडी थाकै पछि खाउँ भनेर छ। यो के रहेछ हाम्रो यहाँ अगाडि देख्दैछु म, यहाँ राजमा, हामी राजमा रहेछ हो। यहाँ रहेछ फेरि भटमास, यहाँ चना रहेछ, त्यसै गरी यहाँ फेरि भटमासै रहेछ। त्यसै गरी यहाँ हाम्रो गेडागुडीबाट बनेका परिकार पनि रहेछ। यो के हो यस्तो? यो गेडागुडीबाट बनाएको तरकारी रहेछ हो। योबाट हामीले दाल गेडागुडीबाट चाहिँ के प्राप्त गर्दछौँ र यो हामीले खानुपर्ने रहेछ। यसले हाम्रो शरीरको वृद्धि र विकास गर्ने, प्रोटिन प्राप्त गर्ने खानेकुरा हो। ल ठिक छ। हामीले यसलाई पनि हरेक दिन हाम्रो खानामा मिलाएर खानु पर्यो है त सबैजनाले। ल ठिक छ। म त्यसै गरी अर्को सदनतर्फ प्रवेश गर्न गएँ। ओहो, हाम्रो यहाँ त अगाडि नै केरा रहेछ हो। केरा, फलफुल, तरकारी, हरियो सागपात दैनिक खाउँ रे। यो पनि हामीले हाम्रो खानामा दैनिक रूपमा खाने गर्नु पर्यो। यहाँ रहेछ तरकारी, बन्दा रहेछ, यहाँ रहेछ बोडी, त्यसरी इस्कुसको मुन्टा, लट्टे साग, फर्सीको मुन्टा, फर्सी, ल स्याउ पनि रहेछ। खानु मन लागेको छैन? स्याउ, अङ्गुर, इस्कुस पनि रहेछ। ल आँप, प्याज रहेछ, यता लसुन। यो के हो रहेछ यहाँ बडुकामा फेरि? ल लट्टेको साग रहेछ हो। यहाँ निगुरो पाकेको रहेछ। यहाँ त्यसै गरी इस्कुसको मुन्टा पाकेको रहेछ हो। ल त्यसै गरी यता आइपुगेछ आलु पनि फ्राई रहेछ, फर्सी फ्राई रहेछ यहाँ। यो चाहिँ यो हरियो सागपात फलफुल तरकारीबाट चाहिँ हामीले के प्राप्त गर्छौँ? भिटामिन। यो यसले हाम्रो शरीरको के गर्छ? सुरक्षा गर्ने, हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्ने खानेकुरा यो रहेछ हो। ल ठिक छ। त्यसै गरी यता अब हाम्रो अर्को समूहतर्फ जाउँ। हाम्रो अर्को समूहमा के रहेछ? माछा, मासु, दुध, अन्डा नियमित रूपमा खाउँ भनेर छ। ल त्यसै गरी यो बोतलमा के हो? यो दुध, यो अन्डा, यो के रहेछ यहाँ? मासु, यता माछा पनि रहेछ। ल टिपेर खाएको छैनौ नि है? छैन। ल यसले चाहिँ हाम्रो के गर्छ? यो माछा, मासु, दुध, यो चाहिँ हाम्रो जीवजन्तुबाट प्राप्त भएको खानेकुरा रहेछ। यसले हाम्रो के के गर्छ होला? यो भनेको चाहिँ हाम्रो शरीरको वृद्धि विकास गर्ने पनि, रक्षा गर्ने पनि, हामीलाई शक्ति प्रदान गर्ने पनि, समग्र हाम्रो सबै पदार्थहरू खानेकुराहरू यसबाट प्राप्त हुन्छ। ल ठिक छ। यति धेरै दुःख गरेर जम्मा गर्नुभएछ, धन्यवाद। त्यसै गरी म यता अर्को समूहतर्फ प्रवेश गरेँ। यो समूह रहेछ नुन, घिउ, तेल, चिनी ठिक्क मात्रामा खाउँ रे। यो चाहिँ ठिक्क खानु पर्दो रहेछ है। यो बट्टामा के रहेछ? चिनी, यहाँ घिउ, यो पनि घिउ रहेछ हो, तेल, अनि त्यहाँ पनि घिउै रहेछ, फेरि चिनी, आयोडिन, नुन पनि रहेछ हो।
यो चाहिँ हामीले ठिक्क मात्रामा आवश्यकता अनुसार खानुपर्ने रहेछ। यसले चाहिँ हाम्रो के गर्छ?
खै आवाज निकालेर उत्तर दिएको।
यो हाम्रो नुन, घिउ, तेल, चिनीले हाम्रो शरीरलाई के गर्छ?
यो के हो? केबाट प्राप्त?
वृद्धि विकास गर्छ कि रक्षा गर्छ कि शक्ति दिन्छ कि के गर्छ?
यो के हो यो? माछा है।
ल, थाहा भएन है, अलि अध्ययन गर्नु पर्ने देखियो है त।
मेला अध्ययन गराएर मात्र गराउने बेला भयो।
ल
ल यिनीहरू के के हो
ल, धन्यवाद।
सामग्रीहरूको केही उनी दिँदैन, यिनीहरूको कार्य कामै थाहा छैन।
हो? यो कहाँबाट प्राप्त हुन्छ?
एक्सप्लेन भएन क्या।
चिनी कहाँबाट? गाईबाट हो?
छैन, अलिकति यो त भिडियो गराउँदा नै अलिकति हुन्छ नि, विद्यार्थीहरू चाहिँ बोलेको छैन, उत्तर पनि सरले नै दिनुभएको छ, प्रश्न पनि सरले नै।
यो के हो रे? यो केबाट प्राप्त हुन्छ? हो, पशुबाट भनौँ न, पशुबाट प्राप्त हुन्छ हो। अनि यो चाहिँ किन खानुपर्छ त हामीले?
ब्याट्री नै गयो के?
हो, यो चाहिँ धेरै खानुपर्छ कि ठिक्क मात्रामा हो? ठिक्क मात्रामा। ल ठिक है। ल यो चाहिँ चिनी, यो चाहिँ वनस्पतिबाट प्राप्त हुन्छ हो। यो तेल पनि वनस्पतिबाट भयो। यो घिउ केबाट? पन्छीबाट पनि हुन्छ घिउ? पशुबाट है हो,
पन्छीबाट हुँदैन होला।
त्यो पनि ख्याल गर्ने है। ल यो के हो अरे? मासु। यो केबाट प्राप्त हुन्छ? पशु पन्छीबाट है। ल यो अन्डा है। ल यसको तल के लेखेको रहेछ? समूह माछा, मासु, दुध, अन्डा। ल यो चाहिँ तरकारी समूह, तरकारी बनाएर सबै परिकार बनाएपछि ल यो के को तरकारी हो?
यो चाहिँ कहाँ फलेको नानी? यो कसको घरमा फलेको?
यो आलुको हो। यो
खिर खाउँ खाउँ लागेको छैन?
हुने हो यो होइन? यो खाएमा के के हुन्छ अरे भन?
रोटी बोइल गरेर
तरकारी
तरकारी डेलिभरी गराए होइन,
ए यहाँ चिज लेखेँ
यहाँ पनि हो।
पुरै भाँडो हो।
तरकारी ठिक छ।